सन्दीपलाई फसाइएको 100% फसाइएको भनेर प्रमाण भइसक्यो। सन्दीपलाई फसाउनेहरूलाई सन्दीपकै माध्यमबाट हामीले उनीहरूलाई चाहिँ कैद सजाय गरेर सन्दीपलाई निकाल्नुपर्छ। यी नेताहरूको छानबिन गर्नुहोस् त, सन्दीपलाई जस्तो 3-4 घन्टा युवतीहरूसँग चिया नखाएका कुन चाहिँ नेता होलान्? गृहमन्त्रीज्यू हुनुहुन्छ, सन्दीपको जस्तै एउटा केस भोगेर आउनु भएको छ उहाँले। अब उहाँले हिजोको आफ्नोलाई परेको वेदना र पीडा पनि बुझ्नु पर्यो ठाउँमा भएका बेलामा।
सन्दिप लामिछानेको केस जिउको तिउ छ। उनीलाई बलात्कारी प्रमाणित गरेर जेलमा थुनेको महिनौ बितिसक्यो। उनी छुट्ने अझै कुनै अत्तो पत्तो छैन। अनुसन्धानको नाममा महिनौ बिताइसकियो, तर पनि सन्दीपको मुद्दा अदालतमा अझै विचाराधीन छ। यति बेला अधिकारकर्मी तारा बराल सन्दिप लामिछानेको बचाउको लागि अग्रपंक्तिमा खटिएकी छिन्। आज केन्द्रीय कारागारमा सन्दीपलाई भेट्नको लागि ठूलो दलबलसहित हातमा ब्याट बोकेर पुगेकी उनी निकै आक्रोशित देखिन्थिन्। उनले पत्रकारहरू सामु दिएको अभिव्यक्तिमा उनको आक्रोश स्पष्ट देखिन्छ। केन्द्रीय कारागार अगाडि पत्रकारसँगको सवाल जवाफमा उनले सन्दीपलाई हिम्मत नहार्न भनेकी छिन्। सन्दीप देशका धरोहर हुन् र देशको धरोहरलाई यसरी जेलभित्र सड्न दिँदैनौँ। जुनसुकै हालतमा सन्दीपलाई बाहिर निकाल्छौँ। सारा नेपाली जनता सन्दीपको साथमा छन्। जसरी अहिलेका गृहमन्त्री रवि लामिछानेलाई हत्याको झुटो केसमा फसाउन खोजिएको थियो र जनताकै आवाजले उनी बाहिर निस्कन सफल भएका थिए, त्यस्तै तरिकाले सन्दीपलाई पनि ठूलो षड्यन्त्र गरेर फसाइएको छ र उनलाई पनि जनताले नै बाहिर निकाल्नुपर्छ। तारा बरालका अनुसार सन्दिप लामिछानेलाई फसाउन माइती नेपालकी अध्यक्ष अनुराधा कोइराला, क्यानका पदाधिकारीहरू, खेलकुद मन्त्री लगायत पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको मुख्य भूमिका रहेको छ। सबै मिलेर सन्दीपलाई फसाएका हुन्। उनले सन्दीपलाई जिउँदो शहीदको संज्ञा दिएकी छिन्। उनी भन्छन्, सन्दीपलाई झुटो मुद्दामा जेल पठाइयो, तर सन्दीपकै कारण आज ठूला भनाउँदाहरूको कालो करतुत बाहिरिँदैछ। यदि सन्दीप जेल नगएका भए आज अनुराधा कोइराला जस्ती विदेशी दलाल नेपालको राष्ट्रपति हुने थिइन्। सन्दीपलाई भेट्न पुगेको जम्बो टिमलाई जेलभित्र सन्दीपलाई भेट्न नदिएपछि कारागार बाहिर नाराबाजी भएको थियो। नाराबाजीमा सन्दीपको हाई हाई, षड्यन्त्रकारीलाई बाई बाई भन्ने मुख्य नारा थियो। कारागार अगाडि यसरी नारा जुलुस गर्न पाइँदैन भन्दै प्रहरीहरू सम्झाउँदै थिए, तर उनीहरू सन्दीपको पक्षमा नाराबाजी गरी नै रहे।
के भाइ षड्यन्त्रकारी, षड्यन्त्रकारी, के भाइ षड्यन्त्रकारी, षड्यन्त्रकारी, के भाइ षड्यन्त्रकारी, षड्यन्त्रकारी।